समीर सरले चाहिँ यहीँ बसेर किक हान्नुभएको उहाँले होइन, त्यो डबल राउन्ड किक थियो।
हजुर।
उहाँ एकचोटि चाहिँ त्यो किक हान्दाखेरि यहाँ यस्तो नमजाले पछाडि पनि भयो हेर्नु, यस्तो ढुङ्गाहरू थियो होइन। मलाई यो देखेर पनि यति डर लाग्यो कि होइन, ओ my God, यस्तो रियलै हान्न पर्ने रहेछ यार।
हजुर।
फिल्म भने त मान्छेले त त्यो ए पुरा यत्रो यत्रो गद्दा त्यो भनौँ नि त्योहरू राखेर गर्थे, अब केही पनि राखेको छैन यार। यहाँबाट डबल सर्ट हानेर यस्तो गरेको तपाईँको त्यो गुन्डा बन्दी सरको चाहिँ यो टाउकोभन्दा पनि माथि लागिरह्यो क्या एकचोटि त मिस भयो।
आमा।
अनि त्यसपछि ड्याङऱ्याङ्ग लड्नुभयो, लगभग उहाँ 15-20 मिनटसम्म चाहिँ भनौँ न दुखिरहेछ उहाँलाई।
हजुर।
त्यसपछि फेरि अनि सुरु गर्नुभयो। यस्तो खतरा हान्ने कि अब त्यस्तो चाहिँ के अहिलेसम्म मैले देखेकै थिएन क्या, फिल्ममा त देखाएको थिएन, रियलमै देखियो। अनि
तपाईँलाई त्यो किक देखेर डर पनि लाग्यो?
डर लाग्यो सर, म भित्र ढोका लगाएर बसेको, यहाँ सुटिङ भइरहेको थियो यहीभित्र, यही घरभित्र।
यहीभित्र?
हुन त म खाना बनाउने काम थियो मेरो, काम चाहिँ कामै थियो, तैपनि हुन्छ नि त्यो अब यो हेरौँ जस्तै लागेन क्या, त्यति डर फिल भयो क्या।
हजुर। आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म बज नेपाल युट्युब च्यानल। तपाईँले फ्रेममा देखिराखेको यो घर चाहिँ बाह्र गाउँ फिल्मको हो र बाह्र गाउँ फिल्मलाई सुटिङ सेट उपलब्ध गराउने अर्थात् यो घर उपलब्ध गराउने सर पनि आज हामीसँग हुनुहुन्छ। यहीँ सुटिङ भएको थियो र के कसरी सुटिङ भयो यो घरको विषयमा पनि हामी कुराकानी गर्नेछौँ।
नमस्ते।
बाह्र गाउँ सुटिङ भएको टिजर र ट्रेलरमा पनि देखिएको त्यो लोकेसन हामी त्यहाँ पनि पुग्छौँ।
हजुर हजुर हजुर,
ल, हामीलाई घर देखाउनु होला।
हाम्रो त्यो समीर भाइले अथवा भाइ हुन त भाइ नै त हुनुहुन्छ होला सायद होइन, अब हेर्दा चाहिँ अर्कै अब हामीभन्दा ठुलो एज जस्तो लाग्छ, तर उमेर चाहिँ भाइ नै होला सायद।
हजुर हजुर
उहाँले त्यो सर्ट हान्दाखेरि छ नि, म त्यहाँ भित्र थिएँ होइन, खाना बनाउँदै थिएँ, त्यो सर्ट मैले हानेको उहाँको सर्ट त हेर्न नसकेर म भित्र बसेर ढोका लगाएर बसेँ कि यस्तो बवाल हान्नुभयो कि कुरा छोडिदिनु।
हजुर हजुर। ल, त्यही ठाउँमा पुगौँ हामी, त्यही ठाउँमा पुगौँ।
हस् हस्,
यो चाहिँ यो घर पनि सेट नै हो होइन सर?
हजुर हजुर, यो पनि हो, सेटकै हो, यो उतादेखि सबै हो।
यहाँ चाहिँ बाह्र गाउँको सुटिङ भयो कि भएन?
होइन, यो घरमा भयो अनि तपाईँको तिनीहरू घरमा भयो, जो फाइटको सिन हो यहाँ पनि।
हजुर। यो चाहिँ अहिले पछाडि जुन देखिरहेको छौँ यो चाहिँ 90 सालको भूकम्पमा
हजुरको भूकम्पमा पनि केही नभएको।
ए केही नभएको घर, त्यति पुरानो घर, इतिहास जस्तै नै होइन सर?
हजुर हजुर हजुर, त्यति पुरानो घर। 72मा चाहिँ अलिकति त्यो अब त्यही बेला हल्लाको थियो, माटो ढुङ्गाको घर त हो होइन।
हजुर हजुर। यहाँ आज पनि सुटिङ भइरहेछ जस्तो छैन सर?
हजुर हजुर, आज हाम्रो चुरीफुरी भन्ने टेलिसिरियलको सुटिङ भइरह, हाम्रो प्रोड्युसर।
हजुर।
यहाँनिर बस्नु भएको थियो विराज भट्ट दाई, विराज भट्ट दाईको छोरा यहाँनिर बसेको थियो
के कसरी? हजुर
हजुर हजुर हजुर,
सुटिङ गर्दा, उहाँले हाल्नु भएको थियो स्टोरीमा, मैले हेरेको थिएँ।
हजुर
हजुर,
हामीले बाह्र गाउँले 3 दिन पनि सरेको थियो है सुटिङ, 3 दिन सुटिङ सरेको थियो।
एकदमै एकदम हजुर।
बाह्र गाउँ आउने भएर हामीले सुटिङ सारेको।
यस्तो यहाँ बाह्र गाउँ चाहिँ कस्तो भनेदेखि तपाईँको 81 उहाँहरू चाहिँ अब पहिलेदेखि प्लान थिएन, ठ्याक्क अघिल्लो दिन आएर ल भोलि चाहिँ हामी सुटिङ राख्छौँ है भन्नुभयो।
हजुर
त्यसपछि मैले यहाँ दुईवटा टेलिसिरियलको सुटिङ थियो, अनि रिक्वेस्ट गराएर मैले टेलिसिरियल पनि हजुरको सारेर हुन्छ नि बाह्र गाउँलाई चाहिँ मैले प्राथमिकता दिएँ।
हजुर
किनभनेदेखि तपाईँको जे भए पनि हाम्रो नेपालमा विराज सरले चाहिँ धेरै पछि आफ्नो छोरालाई चाहिँ डेब्यू गराएर चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ ल्याउँदै हुनुहुन्थ्यो। अब त्यस्तो कुरामा चाहिँ अब मैले जुन टेलिसिरियल हाम्रो त्यो दिन चाहिँ ए चुरीफुरीकै टेलिसिरियल थियो र यो चुरीफुरी बनाउने भनेको चाहिँ मेरै गाउँको मेरो भाइ हो होइन।
हजुर
अनि ऊ भाइसँग आत्माराम धिताल भन्ने भाइ हुनुहुन्थ्यो, अनि उहाँसँग चाहिँ मैले रिक्वेस्ट गरेँ, यस्तो यस्तो कुरा आयो भाइ, बाह्र गाउँ चाहिँ मेरो स्पोर्टमा हुने भयो, अब हाम्रो एक एपिसोड फुटेज पनि बाँकी छ, अब गरौँ न त, उहाँलाई चान्स दिउँ, किनभनेदेखि यस्तो मौका मलाई पनि आउँदैन फेरि फेरि होइन।
हजुर
अब मैले पनि चाहिँ थोरै भूमिका पनि गर्न पाएँ, त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ बढी फोकस दिएर चाहिँ बाह्र गाउँलाई सुटिङ गर्नको लागि।
हजुर। यो के तलको बाह्र गाउँको जङ्गल हो यो?
हजुर हजुर हजुर,
बाह्रको जङ्गल चाहिँ टाढा जानुपर्छ, बाह्र गाउँको क्यामेरामा कैद भएको जङ्गल।
जङ्गल चाहिँ यही हो। अब बाह्र गाउँको जङ्गल भनेको चाहिँ अब
पनि फिल्मभित्र हुनुहुन्छ होइन, एज एन एक्टर।
हजुर हजुर हजुर,
सानो रोल छ, मिठो छ भन्नुभएको थियो अघि, थोरै भनिदिनुहोस् न कस्तो भूमिका छ, भन्न मिल्छ भने।
एकदम एकदम। होइन, भन्न त नमिल्ने कुरा केही छैन, तर अब फिल्मै नआइकन नभनौँ होला।
हजुर
अब टिजरमा कति कति पऱ्यो त्यो टिजरमा मेरो आएको छैन होइन।
हजुर
टिजरभन्दा पछिको चाहिँ मैले अहिले चाहिँ अगाडि ल्याउन चाहिँ अलिकति गाह्रै छ।
हजुर।
हजुरहरूले चाहिँ अब
यो के गेटअप बाह्र गाउँकै हो?
यो बाह्र गाउँकै गेटअप हो, तर बाह्र गाउँमा चाहिँ मैले यसलाई चाहिँ पछाडि बाँधेको थिएँ, मेरो चाहिँ खास गाउँलेको गेटअप थियो।
खोल्न मिल्छ यो?
कपाल एकचोटि खोलेर हेरौँ त कति लामो, कति डुप्लिकेट त होइन नि, पुरा पुरो ओरिजिनल हो?
हजुर, खोल्न त किन नमिल्नु, नमिल्ने कुरै होइन। यो त खतरे होइन होइन, यो त तपाईँको पुरा पुरो ओरिजिनल र यो मेरो फेरि नेचुरल हो क्या सर, भन्नुभयो नि।
ए
म आर्टिफिसियल त्यो अरूहरूले चाहिँ त्यो अरूहरूको हाल्छन् होइन, तर मैले मेरो चाहिँ मैले आफैले मिहिनेत गरेर ए यो लगभग 12 वर्ष भयो सर,
हजुर, कति समय लगायो यो कपाल यति यस्तो बन्नलाई?
12 वर्ष भयो। अनि हिजो मैले एउटा बाह्र गाउँको हाम्रो 12 वर्ष भयो र अनि एउटा बाह्र गाउँको हाम्रो विराज सरको डायलगमा हिजो एउटा उसमा
तपाईँ त त्यो बाह्र गाउँमा खेल्नुभएको एकजना भिलेन जस्तो देख्नुभयो नि त कपाल यो गर्दाखेरि त।
यस्तो गरेर है
तपाईँले फुलपातीया दिन काट्छु भने होइन, बाह्र गाउँ लागेपछि भनेको छ है।
होइन त्यस्तो त होइन, तर कस्तो भने विराज सरले होइन मलाई यो विराज सर आउँदाखेरि मैले जहिले पछाडि कपाल बाँधेर बस्थेँ होइन। अनि त्यसपछि त्यो कपालको त्यति याद गर्नु भएर रहन्छ होइन।
हजुर,
जब मैले एकचोटि कुन बेला मैले यस्तै गरेर कपाल खोलेर ठ्याक्क गरेको, विराज सरले नि ओहो तेरो कपाल यस्तो दामी रहेछ यार, बहुत राम्रो लाग्यो मलाई, ल अर्कोचोटि चाहिँ तँलाई म अलिकति भनौँ न अलि लामो नै खालको रोल दिन्छु।
तपाईँलाई त कपाल बाँध्ने के अरे कपालमा फेसमा कालो लगाउने भयो भने त हप्सी नै देखिने रहेछ त। हजुर,
हजुर हजुर,
बिच यो बाह्र गाउँको जङ्गलमा तपाईँ जानुभयो र हामी झुक्किएर त्यहाँ पुग्यौँ भने त हामी त भाग्ने रहेछौँ त।
डराउनुहुन्छ है, त्यस्तै छ। अब जस अब यो यही सिरियलकै लागि नै मैले चाहिँ खास कपाल पालिरहेको पाल्न चाहिँ।
तपाईँले यो जुन घरहरू छ नि, मलाई एउटा कुरो के सोध्न मन लाग्यो भने बाह्र गाउँको लागि मात्रै सुटिङ गर्न दिनुभएको हो कि अरू भोलिका दिनमा अरू सुटिङ गर्न आउनुभयो भने पनि उहाँहरूलाई पनि दिनु मिल्छ के हो खास?
हजुर होइन यस्तो अब मेरो त एउटा स्पोर्ट हो सर होइन, स्पोर्ट हो। स्पोर्टमा अब तपाईँको अब एकजनालाई मात्र दिने भन्ने कुरो हुँदैन। अब सधैँ बाह्र गाउँकै मात्र फिल्मले पनि त मेरो यहाँ भाडाहरू तिर्नु पऱ्यो होइन। अब मैले पनि त चाहिँ 5 वर्ष एग्रिमेन्ट गरेर चाहिँ काम गरेको छु। त्यो भएर मैले चाहिँ जुनसुकै आउनुहुन्छ भने पनि मैले खाली भएको बेलामा फिल्म अनि सिरियल त्यसपछि म्युजिक भिडियो होइन सबैलाई चाहिँ मैले एभाइलेबल गराउँछु यो ठाउँ।
सिरियलहरूको पनि सुटिङ भइ नै राखेको छ यहाँ। हामी आउँदा पनि त्यो माहौल पक्कै देखिरहेको थियौँ।
हजुर
कहिलेकाहीँ त 2-3 वटा नै हुन्छ भनेर तपाईँले पनि भनिसक्नु भएको छ होइन।
एकदम एकदम
अब फिल्मको पनि बिस्तारै आउनेछ।
हजुर हजुर
हामी के यता यहाँ ढुङ्गातिर बसौँ, यो ढुङ्गाको उतिर डिलमा बसेर कुरा गरौँला।
हुन्छ हुन्छ, यता बसौँ न। हस्।
जस्तो यहाँ विराज दाईसँग तपाईँको पहिले नै चिनजान थियो कि अथवा अचानक यहाँ आइपुग्नु भयो, के थियो?
होइन अब यस्तो छ, हाम्रो विराज सरको चाहिँ विराज सरलाई मैले चाहिँ चिनेको थिएँ, तर उहाँले मलाई अहिलेसम्म देख्नु पनि भएको थिएन, चिन्नु पनि भएको थिएन।
हजुर हजुर
खास कसरी चाहिँ विराज सर यहाँ आइपुग्नु भयो भनेदेखि मलाई त्यही बाह्र गाउँ फिल्मबाटै अब यो सायद कपालै भएर होला, एउटा फाइटको सिन छ
हजुर हजुर
भनेर चाहिँ मलाई हाम्रो देव महर्जन भन्ने सर हुनुहुन्छ, फाइट डाइरेक्टर, उहाँले चाहिँ कल गर्नुभयो, फोन गर्नुभयो, ल गोपाल भाइ बाह्र गाउँ भन्ने फिल्ममा खेल्नु पर्यो, सानो सानो सिन छ, के गर्छौ भनेर भन्नुभयो।
हजुर हजुर
भनेपछि अब त्यत्रो फिल्ममा अफर आएपछि म गर्छु सर, किन नगर्नु भनेर त्यसपछि मैले ओके गरेँ।
हजुर
ओके गरिसकेपछि तपाईँको त्यसपछि सुटिङको दिन चाहिँ के भयो भने मेरो पनि यहाँ एउटा टेलिसिरियलको सुटिङ थियो त्यो दिन होइन।
हजुर
अनि उहाँले चाहिँ मलाई कस्तो भने ठ्याक्क भोलिपल्ट बाह्र गाउँको फिल्मको सुटिङ अघिल्लो दिन मात्र फोन गर्नुभयो है। अनि त्यसपछि अब त्यहाँ पनि नाइ भन्न सकिनँ, ल हुन्छ म आउँछु सर भने। त्यसपछि यहाँ सुटिङ थियो, मेरै मात्र 4-5 सिन रहेछ हेर्नुहोस्। अब सिन नसकाइकन जाउँ भने यता सिरियल फर्नी भयो। अनि उहाँहरूले मलाई 1 बजे 2 बजे बोलाउनु भएको थियो, तर म यहाँबाट 2 बजे हिँडेँ। त्यसपछि अब अलिक टाढै जानुपर्ने थियो, यो तपाईँको वज्रबाराईको जङ्गलमा त्यहाँ जानुपर्ने थियो। त्यहाँ गएँ, जाँदाखेरि मेरो ठाउँमा अर्कै मान्छे आइसक्नु भएको रहेछ है। हेत्तेरी म त यति नर्भस भएँ त्यो बेला, म अब कुरै छोडिदिनु, यत्रो चान्स आएको बेलामा होइन चाहिँ अब मेरो चान्स गुम्यो भने जस्तो मैले फिल भयो नि त होइन।
हजुर।
त्यसपछि म धेरै निराश भएँ। निराश भइसकेपछि अनि त्यसपछि सरले पनि के भन्नुभयो भने ल ठिक छ, अब अहिलेको सिन भएन तिमीलाई, अर्को नेक्स्ट सिन चाहिँ म राखौँला, तिमी अब घर जाऊ भन्नुभयो। अनि त्यही बेलामा चाहिँ अनि के गर्छौ तिमी भनेर सोध्नु भएको थियो मलाई सरले, विराज सरले। अनि त्यसपछि म मेरो चाहिँ स्टुडियो छ सर, बालाजु गोलढुङ्गामा चाहिँ स्टुडियो 6-7 वटा घरहरू छन्, पुरानो पुरानो घर टाइपको घर छ भनेपछि अनि उहाँले खोइ खोइ देखा त भनेर भन्नुभयो। अनि मैले 2-4 वटा फुटेजहरू आफ्नो मोबाइलमा खिचिरहेको थिएँ, त्यो मैले सर देखाएँ। देखाएपछि उहाँलाई यो ठाउँ चाहिँ मन परेछ भनौँ न।
त्यसपछि 2-3 दिनपछि ल तँलाई म फोन गर्छु।
अहिले पनि विराज दाइको फोन आयो क्या?
होइन, अहिले अर्कै एकजना दिदीको। अनि त्यसपछि तँलाई म फोन गर्छु, अनि त्यसपछि गरौँला काम भन्नुभयो। ल ठिकै छ सर भनी मैले चाहिँ उहाँलाई मलाई जसरी भए पनि सर एक झलक भए पनि मलाई चाहिँ बाह्र गाउँमा देखिन मन छ। अब आज मेरै मिस्टेकले चाहिँ मैले गर्न पाइनँ, तर अर्कोचोटिलाई चाहिँ हजुरले मिलाइदिनु होला भनेको। ल ओके, ल म तेरो चाहिँ एकचोटि स्पोर्ट पनि हेर्न आउँछु भन्नुभएको थियो। 4-5 दिनपछि ठ्याक्कै फोन आयो, ल हामी तेरो स्पोर्टमा आउँदैछौँ, कहाँबाट आउनुपर्ने लोकेसन भन्नुभयो। त्यसपछि मैले सर र लोकेसन भने। अनि त्यो दिन चाहिँ उहाँले चाहिँ हाम्रो बबी देवल हिरोको हो कि कसको जे होस् मैले एक्ज्याक्ट चाहिँ चिन्दिनँ, इन्डियाबाट एकजना चाहिँ डाइरेक्टर भन्ने मैले सुनेको थिएँ, मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन। उहाँ पनि आउनुभएको थियो। आएर यो तलको घरमा उहाँको त्यो बेलामा के रहेछ भने भित्रको चाहिँ सिन रहेछ। आएर ढोका खोलेर ठ्याक्क भित्र छिर्न खोजेको, अब सर त अर्को होइन, विराज सर अर्को, त्यहाँमाथि त्यो अर्को हाम्रो डाइरेक्टर पनि अर्को, दुवैजनाको यहाँ टाउकोमा ठोकियो। अनि कति होचो ढोका हो पहिला पहिलाको भने। अनि त्यसपछि अब यस्तै हो सर, अब के गर्नु पुरानो घरहरू भनेको। अनि त्यो बेलामा पनि उहाँहरूले हेर्नुभयो, हेर्दाखेरि अब उहाँलाई त त्यो ठोकियो, ठोकिएपछि त 2 दिनसम्म सुटिङ गर्नुपर्ने थियो, भित्रको सिन रहेछ। अब यहाँ चाहिँ अब लाइटिङहरू पनि हाल्नलाई अलिकति गाह्रो छ, हाम्रो थुप्रो लाइटिङहरू हुन्छ बाबु भनेर त्यो दिन पनि यहाँ सुटिङ गर्न रिजेक्ट गर्नुभयो हो। अब चाहिँ मैले बाह्र गाउँबाट आस मारिसकेको थिएँ, अब चाहिँ मैले खेल्न पनि पाउँदिनँ र मेरो स्पोर्टमा पनि सुटिङ नहुने भयो भनेर म एकदम तनावमा थिएँ। अब भन्न त केही मिलेन। अनि ल ठिक छ भनेर सिर्फ एउटा फोटो मैले उहाँसँग खिचेँ र उहाँ जानुभयो। जानुभएपछि अनि त्यसपछि तपाईँको 10-15 दिनपछि एक्कासी फेरि फोन आयो विराज सरकै। अनि फेरि म क्या खुसी भएँ कि ओहो ल पक्कै नै मलाई एक सिन भए पनि दिन लाग्नुभयो सरले, जे होस् मनकारी हुनुहुँदो रहेछ भन्ने मैले सोचेको थिएँ। सोच्दा ल तेरो स्पोर्ट खाली छ कि छैन भोलि भनेर सोध्नुभयो। त्यसपछि खाली छैन सर, तर खाली नभए पनि म बनाउँछु हजुर आउनुभयो भने भनेको। ल हामी भोलि आउँछौँ, तैपनि म आज बेलुकातिर आउँछु भनेर त्यसपछि त्यही बेलुका समीर सरलाई पनि लिएर आउनुभयो। आएर यहाँ 1.5 घन्टा जति बेलुकाखेरि बसेर चिया कफी खानुभयो। ल भोलि बिहान हामी ठ्याक्क 6 बजे आउँछौँ, सेटिङहरू मिलाउनु भन्नुभयो। त्यसपछि भोलिपल्ट मजाले सुटिङ भयो र मेरो पनि 2 सिन भयो। म धेरै खुसी भएको छु। जस बाह्र गाउँ जस्तो सुटिङ पनि मेरो स्पोर्टमा चाहिँ एक दिन भए पनि सिन भयो र त्यो सिन पनि विशेष त फेरि टिजरमा पनि आयो क्या। त्यो चाहिँ म एकदम गदगद छु, एकदमै खुसी छु। र जे होस् जुन बाहिर मान्छेले सोध्छन् विराज सरलाई होइन, र मैले पनि सोच्थेँ क्या, ओहो यत्रो ठुलो मान्छे चाहिँ हामीसँग यस्तो हिसाबले चाहिँ कुरा गर्नुहुन्न होला जस्तो लागेको थियो। तर उहाँले चाहिँ कस्तो भने आफ्नै दाजुभाइ भनौँ न, एकदमै पहिल्यैदेखि चिनेको एकदमै नजिकको नाता जस्तै गरेर उहाँले चाहिँ नाता लगाएर जानुभयो। त्यसको लागि म धेरै आभारी छु। म यहीँबाट पनि भन्न चाहन्छु विराज सरलाई चाहिँ धेरै धेरै एकदमै मैले चाहिँ कस्तो भने मेरो चाहिँ एउटा भनौँ न भगवानै आउनुभयो यो ठाउँमा जस्तो मलाई चाहिँ फिल भएको थियो। र उहाँको फिल्म पनि यो अब जुन चर्चा अहिले सुनिरहेको छौँ नि नेपालमा, यो चर्चाले गर्दा पनि फिल्म चाहिँ चल्छ जस्तो पनि मलाई लागिरहेछ। डेफिनेटली फिल्म पनि एकदमै हेर्न लायकको बनाएको छ, किनभनेदेखि अब धेरै स्ट्रगल हुन्छ नि। मेन कुरा भनेको अब अहिले यो कलाकारिता क्षेत्रमा भनेको मान्छे टिकटकबाट हेरेर ऊ गरेर कलाकार बन्न आइरहेछन् नि त कति होइन। अब कलाकारलाई कस्तो भने कलाकार भनेको कुनै अहिले भाउ नै छैन क्या कसैको पनि, किनभने स्ट्रगल गरेर थिएटरबाट आउने कलाकारहरू धेरै कम छन्। तर विराज सरले आफ्नो छोरालाई 10 वर्षसम्म इन्डियामा राखेर मार्सल आर्टदेखि लिएर चाहिँ हिरोमा चाहिने गुणहरू हुन्छ नि सबै पोख्त बनाएर चाहिँ इन्ट्री गराउनु भएको छ। त्यसले गर्दाखेरि पनि अब यो फिल्म इन्डस्ट्री एकदम मरिसकेको सुतिसकेको अवस्थामा फिल्म इन्डस्ट्री थियो भने, जगाउने एउटा छक्का पन्जा थियो भने अब अर्को बाघ आएको छ। अब चाहिँ यो इन्डस्ट्रीले चाहिँ केही भनौँ न जे भए पनि हलमा भिडभाड लाग्ने एउटा माहौल बनोस् र बन्छ भन्ने मलाई आश छ। यही नै हो।
हस्, धेरै धेरै धन्यवाद। अब यहाँ आउन चाहिँ हामी बालाजुबाट अलि मासतिर गोलढुङ्गा आइपुग्नुपर्छ।
हजुर हजुर।
कसरी आइपुग्ने अरू मान्छेहरूलाई पनि?
अब यहाँ चाहिँ कस्तो छ भने तपाईँको रत्न पार्कदेखि सिधै गोलढुङ्गाको बस पनि चल्छ र अनि अब माछा पोखरीबाट पनि चढ्न पाइयो, बाइपासबाट पनि पाइयो। अब तपाईँको बालाजु बाइपासबाट चाहिँ बाइकमा आउनुभयो भने त जम्मा 7 देखि 10 मिनटको कुरा हो, 2.5 किलोमिटर हो। अब त्यही हो, धेरै टाढा छैन, एकदमै नजिक छ।
एकदम नजिक लोकेसन।
हजुर।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो ठाउँले अझ चर्चा पाओस् होइन, प्रख्यात होस्, तपाईँको लगानी सुरक्षित होस्, हामी कामना गर्छौँ।
हजुर हजुर, एकदम एकदम। मलाई चाहिँ यस्तो यो लगानी भन्दा पनि मलाई चाहिँ कस्तो नि, म यही ठाउँमा जन्मिएको भएर यो ठाउँलाई चाहिँ चिनाउँ न त एउटा होइन।
तपाईँको अभिनय। हजुर,
ओहो ल, गोपाल ढुङ्गानाको कारणले गर्दाखेरि गोलढुङ्गा बिचारी थोक भन्ने ठाउँ पनि चाहिँ एउटा भनौँ न मान्छेहरू आएर सेल्फी खिच्ने, विभिन्न किसिमका चाहिँ यहाँ सुट हुन्छ अरे भनेर चाहिँ त्यो हेर्न आउने, कलाकार भेट्न आउने होइन, त्यो माहौल होस् र चाहिँ सबैले यो हाम्रो ठाउँ चाहिँ देश विदेश सबैजनाले हेरुन् होइन भन्ने उद्देश्य हो। मलाई कुनै त पैसा कमाएर यहाँबाट म चाहिँ एकदमै ऊ बन्छु, धनाढ्य बन्छु भन्ने मेरो त्यस्तो कुनै सोचै छैन। सिर्फ यो ठाउँ मैले चिनाउन सकौँ, किन म आफू जन्मेको ठाउँ हो होइन। अब जननी जन्मभूमिश्च स्वर्गादि गरेसी भन्छ नि त, जे पनि आफ्नो जन्मिएको ठाउँ चाहिँ मैले चिनाउन सक्नु नै मेरो लागि कमाइ हो भन्ने म चाहिँ सम्झिन्छु।
हस्।
हजुर।